गुड मर्निङ साथीहरू, नमस्ते अनि जेरो सबै सन्चै आरामै हुनुहुन्छ होला है। हामी चाहिँ बुढाबुढी रोल्पा छौँ घरमा। अनि यस्तो राम्रो हेर्नुहोस् न, यो दसैँ भाइब है। हामी दसैँ मनाउन आएको कति वर्ष, 24-25 वर्षपछि होला हामी घरमा यसरी दसैँ मनाउन पाएको। अनि हिजो आइपुगेको थियौँ बेलुका, एकदम रमाइलो भयो। बाटोमा तल हिँड्न नसकेर है, गाडीले तल टुटुसम्म लियो अनि त्यहाँदेखि त हिँड्न पर्यो। खास हिँड्ने मान्छेलाई त आधा घन्टा मात्रै लाग्ने हो, तर हामीले चाहिँ 1.5 घन्टा लगाएर बिसाउँदै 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 आयौँ कि साथीहरू। यस्तो राम्रो भएर रहेछ। यो दिदीले के आज के पूजा अरे दिदी?
आज दुर्गा पूजा।
ए दुर्गा पूजा अरे। हामी दिदी बिहानै कुखुरा लिन जान्छु भनेर जानुभएको छ, जेठाजुन कुखुरा लिन जान्छु भन्नुभएको थियो। भित्र अनि काँक्राको लागि के बनाउनु भएको छ अरे, त्यो काट्ने होइन दिदी?
राँगो बनाउने।
अँ, राँगा बनाउनु भएको छ जेठाजुले।
दुर्गाको राँगो।
अँ, बनाउनु भएको छ। भित्र मजाले जमरा कस्तो राम्रो भएको छ। अनि यस्तो राम्रो यस्तो राम्रो भएको छ। यहाँ दिदीहरूले घरहरू पनि सजाएर चिटिक्क पार्नु भएको छ है। अनि यो चाहिँ उठिसकेछ सपना त पारी हो।
सुषमा सोझाउने। ए।
अनि यो चाहिँ पछि बनाएको घर हाम्रो जेठानी दिदी अनि ससुराहरूले। अनि यताको चाहिँ म बिहा गरेर भित्रिएको घर हो यो है साथीहरू। यो चाहिँ म बिहा गरेर भित्रिएको घर। अनि यो चाहिँ म आउँदा साल बनाउनु भयो यो घर चाहिँ। अनि मकैहरू पनि कस्तो राम्रो राम्रो भएर रहेछ कि यहाँ, कस्तो मजाको मजा। हिजो आएर मकै कस्तो खान मन पऱ्यो, कति पछि हो नि त मकै खान पाएको। अनि कस्तो मकै खान पाउँदा त यस्तो खुसी भएको, म त 4-5 कोसा खाएको के यो मकै जेठानी दिदीले ल्याइदिनु भएको थियो र। अनि यतातिर हेर्नुहुन्छ भने फुलहरू, लाउरे फुलहरू यस्तो राम्रो राम्रो भएको छ है। म हजुरहरूलाई देखाइहाल्छु। यहाँ यी दिदीको सिमी चाहिँ यहाँ बादलीमा नि गएर पक्का हरियो भएको छ यहाँनिर। अनि यहाँ हेर्नुहुन्छ भने हजारी चाहिँ फुल्नै लाग्छ। यो के हजारी हो यो, यी फुल्न लाग्छ। अनि यहाँ यो चाहिँ लाउरे फुल भन्थ्यौँ है हामीले। यो चाहिँ लाउरे फुल कस्तो राम्रो भएको छ है।
हजारी फुल फुलेको छैन।
अँ, हजारी फुले छैन नि अझै, फुलेको छ उता।
फुल्ला
यहाँ हाम्रो दिदी चाहिँ कहाँ बिहानै कता जानुभएको थियो? घाँस काट्न जाने दिदी?
घाँस काट्न जाने कि अहिले?
अहिले?
अब काट्न जाने कि?
म पनि जान्छु नि त।
कतै नबारी
होइन, विचार गरौँ के सक्छु कि सक्दिनँ। सर्पटा हुन्न नि।
अर्को कतै नबारी भयो पतिकिन लाकिनी कता परातमा छेकिनी टाढी चिसो शीतल
सर्पटा हुन्न, सर्प हुन्न।
सर्प माता र मालेहरू।
हुन्न भने जान्छु कि मन काट्न।
अर्को कता नभए आज।
कहाँ के कान्छ र म जान्छु घाँस काट्न, कहाँ काट्ने?
बिरामी माता।
केही हुन्न घाँस काट्ने त, गाईलाई घाँस काट्न जाउँ भनेको। यहाँ जेठानी दिदीले बिरामी हुन्छ बिहान बिहानै किन जाने भन्नुहुन्छ। यो सेतो फुल पनि छ यहाँनिर, कस्तो राम्रो भएको सेतो फुल पनि रहेछ हो। अँ, अनि यहाँ गोपी पनि लाउनु हुने रहेछ। पहिला पहिला गोपी लाउने थिएनौँ कि हामीले, उहिले जमानामा म बिहा गर्दाखेरि गोपीहरू लाउने थिएन। अहिले चाहिँ गोपीहरू पनि लाउनु हुने रहेछ दिदीहरूले। बल्ल हुँदैछ। कहिले त कति धेरै बेचेको भन्दै हुनुहुन्थ्यो। अनि यो एउटा मकै मात्रै हेर्नुहोस् न, यो कस्तो राम्रो बारे चाहिँ, अझै खाने चाहिँ भएको छैन, हरियो छ। अनि यता हेर्नुहुन्छ भने मेरो श्रीमान ब्रस गर्न लाग्नु भएको छ है यहाँनिर, टक्क लाएर हाम्रो धारा, गाउँको धारा। अनि यहाँ बाख्राहरू खसीहरू दिदीले पाल्नु भएको छ यहाँनिर। यहाँ माथि हेर्नुहुन्छ भने त यो मकै बारीले गर्दाखेरि अलि राम्रोसँग देखाएको छैन, मकै बारी सर्लक्कै छ। अनि यो चुच्चे करेलाको बोट रहेछ यहाँनिर। यो गाभाको तरकारी पो बनाएर खानुपर्छ होला हौ, खोज्न जानु पऱ्यो म अहिले एकछिनमा। अनि पारीतिर हेर्नुहुन्छ भने अहिले त हुस्सु लागेको छैन साथीहरू, हिजो चाहिँ कुहिरो लागेको थियो ढपक्कै है यस्तो। अलि उता पर चाहिँ म अहिले पर गयो भने देखाउँछु हजुरहरूलाई। अनि यतातिर हेर्नुहोस् न, यो ए यति मजाको पहाड छ, यस्तो राम्रो देखेको छ है। अलिक हल्का घाम लाग्न आँटेको पारी, अनि यस्तो राम्रो देखेको छ साथीहरू। तल हुस्सु पनि लागेको छ ऊ पारी डाँडामा उतापट्टि। अनि हाम्रो देवरको घर चाहिँ यहाँ तल छ। यो उसले गर्दाखेरि चाहिँ देखेको छैन, मकै बारीले गर्दाखेरि। फुलहरू पनि कस्तो राम्रो लाउनु भएको रहेछ दिदीहरूले। अनि अरूभन्दा पनि त्यो सिमीलाई के यता राखिदिनु, तल रोपेर अनि यता राखिदिनु भएको रहेछ। त्यो बादलीमा हरियो कस्तो राम्रो देखाएको छ, कस्तो मजाको। ऊ त्यहाँनिर पारी हेर्नुहुन्छ नि हल्का घाम आएको छ है, कस्तो राम्रो देखेको के ऊ।
छेउछेउमा घाम लाएर कस्तो राम्रो देखेछ। अब एकछिनमा मकै खानुपर्छ साथीहरू। मकै त यस्तो राम्रो भएको छ रहेछ। कति वर्षपछि आयो होला गाउँमा पनि। उता म फ्यामिलीवाला भएको चाहिँ म 2006मा गएको, 6 भनेपछि 20-21 वर्ष नै भयो होला है। म पनि गाउँमा आएको थिइनँ, आए पनि त्यो अरू सिजनमा आउने, यो यस्तो मकै खाने सिजनमा नआउने, यो सिमीहरू मकैहरू हुने सिजनमा नआउने नि त। अनि त्यही भएर अनि यसपालि चाहिँ एकदम जुरेको छ साथीहरू, त्यही भएर एकदम धेरै मकै खान्छु मैले। मकै खान्छु। अनि भित्र देखाउँछु है, जेठाजुले भित्र चाहिँ कस्तो मजाले दुर्गा पूजा गराउनु भएको छ। यो कुखुरा किन लिनु भएको त दिदी? यहाँ साँच्चै मैले बाख्रा देखाउँछु भनेको थिएँ, बिर्सेरहेछु। यहाँ जेठानी दिदीको बाख्राहरू। मे मे के खान्छौ, के खान्छौ, के खाने? कत्रो खसी हेर्नुहोस् न साथीहरू, यो हाम्रो जेठानी दिदीको खसी बोका। टेकल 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 टेकल, के खान्छौ, के खान्छौ, के खान्छौ? अरू चाहिँ बाख्रा होला, यो चाहिँ खसी रहेछ। यो ड्याङ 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 होइन चाहिँ खसी रहेछ, अरू चाहिँ बाख्राहरू रहेछ। ऊ त्यहाँनिर अलिकति चुच्चो देख्नुभएको छ भने त्यो चाहिँ हाम्रो सासू, माइली सासूको घर हो। मकैहरू त भर्खर हुँदैछ साथीहरू। यस्तो
ल यहाँ हेर, यहाँ घर रङ्गाउने यसरी।
के गर्न लाग्नु भएको छ? घर रङ्गाउने रे। यो हेर्नुहोस् न, यहाँ चुचे करेला हुँदैछ। यो मकै चाहिँ छिटो भएर रहेछ, दिदीहरूले नखाएर यी छिप्पिसकेको छ यहाँनिर एउटा मकै। अनि अहिले चाहिँ कर्कलोको पात चाहिँ म खोज्न जानु पर्ला कि यो तरकारी खानलाई। भाले पनि रहेछ तल, कट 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 गर्दैछ त्यहाँ।
ठुलो बाले यहाँ कराउँदैछ त्यहाँ, ठुलो बाले यहाँ तल।
हजुर त्यो किन लिनु भएको अरे कि दिदीले पुरा डाक्नु भएको छ त।
यी ढोका यसरी लेख्नुपर्छ नि यहाँ हेर्न।
दसैँमा यसरी लेख्छन् रे के साथीहरू, त्यही भएर दसैँमा चाहिँ घर रङ्गाउने। यहाँ तिहारमा नि रङ्गाउँछ, तर तिहारमा चाहिँ झिलिमिली होला, अहिले चाहिँ यसरी रङ्गाउँछ रे।
यसरी
देखेन के अरे त्यो? ए त्यो सुकेसी देख्छ होला नि।
ए सुकेपछि देख्छ।
अँ सर गरेर त्यसरी रङ्गाउँछन् रे कि। यो चाहिँ हामी सुत्ने कोठा हो। आज निन्द्रा लाग्दैन होला भनेको मजाले निन्द्रा लाग्यो, थाकेर होला कि हिजो, कि शीतलो भएर हो कि।
शीतल भएर हो, त्यो शीतल भयो।
ल तपाईँ रङ्गाउनु, म भित्र दुर्गा पूजाको देखाउन जान्छु है।
कहिले गरेर?
होइन दाइले सजाउनु भएको छ त।
अलिअलि राम्रो आएपछि माझ होला है।
म पखाल्छु दिदी अहिले,
अर्को न सपना अनासिने रे।
म पखालौँ ल। यहाँ हिजो दाइले जेठाजुले चाहिँ उ गर्नुभएको थियो।
है।
ए हो, जेठाजुले चाहिँ लो लिप्नु भएको थियो कि यहाँनिर। हजुर अँ
म गई आँखा आँखा लादी हो यो मा किन नछिबु मालेरो।
त्यो त छिप्पिया छैन होला दिदी।
ओ न छोयाका के गरेर हिप त है।
अँ हुन्छ, अहिले म खोज्न जान्छु।
होटी होटी माले बिहा होटी जिबार फुबाले के दिँदैन।
ए अन्त फुपूको होला नि,
अन गाएर बुझ्न चाहिँ हो कुङ्गासले।
भरे हामीलाई लो खाट्नु होला फेरि। घाँस काट्न जानु म जान्छु के?
अँ nga nga bu chidi nga ba ya uru dane na chaw de ne ya bol du du।
होइन जाम के, एउटा आँसु दिनु न, म जान्छु।
अब लाकी फेरि अँ बे।
यहाँ के गर्ने, यहाँ के गर्नु त
अँ ख्वानी ngasu ख्वानी तारे ngar khan ar kho ya ni।
हो, नत्र जान्छु के।
ओ ख्वानी त आउँछ कता ngala यो भन्नु आला है त होला।
यहाँनिर चाहिँ पूजा गर्ने रे के जेठाजुले। यहाँनिर यस्तो यहाँ काँक्राको के हो बनाउनु भएको छ यहाँनिर।
आएको दान उगाएर दान त
हजुर
माथि उसो शैलेश्वर गरिदिन्छ हामी।
शैलेशको पनि गरिदिनु जाने रे हाम्रो जमरा। यो त हरियो होला त, अनि यसलाई त स्टिल ढाकेपछि पहेँलो हुन्थ्यो होला त नि जमरा के।
कता? अँ, त्यही हो।
यसलाई त ढाक्यो भने पो पहेँलो भइरहेको छ नि, यो खोलिदियो भने त हरियो हुन्छ। मैले ढाके उ गराएर रहेछु यहाँनिर। यहाँनिर चाहिँ अब पूजा गर्ने।
अँ, एउटा यहाँ गर्नुपर्छ, एउटा माथि।
भोक लाग्यो नानी? हिजो भात खाने भन्दा खाएन के अरे, सुतिहाल्यो।
पानी चिसो छ कि तातो छ भने चिसो छ भन्छ। अघि मैले नुहाउँदा तातो आएको थियो, नचिनेर चिसो आयो।
खाऊ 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 खाऊ, भोक लाग्छ होला। यस्तो मजाको है त्यहाँ डाँडातिर के अरे घाम लागेको छ है, हल्का घाम आउँदैछ, कस्तो राम्रो भएको छ यहाँनिर। हामी दिदी र म चाहिँ यहाँ तल घाँस काट्न जाने भनेर जानु लागेको। दिदीले चाहिँ नआइज भन्नुभएको थियो, म फेरि आउँछु कि पछि पछि कस्तो हुने रहेछ, म नि घाँस काट्छु भनेर।
दिदीको पछि पछि हिँड्न लागेको के साथीहरू, प्यारीहरू। दिदी तल पुगेर नि घाँस काट्न लाग्नुभएको। सजिलो रहेछ त यहाँनिर घाँस काट्ने ठाउँ त हो। गाई त यहाँ मुनि तल बान्नु भएको छ त्यहाँ हो। आँसी एउटा मात्रै लिनुभयो हो? ए ल ल। यता चाहिँ हाम्रो देवरको घर जाने बाटो हो यो चाहिँ। दाङ बस्नुहुन्छ देवरहरू। I don't know फुपू यहाँ हुनुहुन्छ कि नै थाहा भएन। हिजो हामी यो बाटो आएको कि साथीहरू, म त थाकेर कहाँ भिडियो बनाउन सक्ने। पारी हेर्नुहुन्छ भने घाम लागेको छ, कस्तो मजाको ठाउँ। अनि हामी चाहिँ हिजो आएको बाटो चाहिँ यो हो। त तलदेखि जङ्गलदेखि तल को आउनु लाग्नु भएको रहेछ। ए जेठाजु क्या, जेठाजु आउनु लाग्नु भएको रहेछ। कुखुरा लिएर आउनु भएको छ त जेठाजु त। ए दिदीले यहाँ घाँस काट्न लाग्नु भएको छ। अब म पनि घाँस काट्छु। अब काट्न सक्ने चाहिँ होइन। सिमिन रोप्नु भएको छ? होइन, अहिले त त्यो ऊ भएर होला, समय नभएर होला के।
सुरु यासे बेज माले सिके मनि मका yang याला यासे बेजा जिल्ले जिल्लु चायो यासे बे मा
उहाँ उता के अरे थियो मान्छे पनि त्यस्तो भएको छ अरे।
सिसे बे समय माले जिल्लु भन्नु न पछाडि असार लो वारी गान तिजेरे गोदा बतारी सेलोम दे आलु बतारी क्या जाति चाउताइ भन्नु न ओल सारा बालो खर यहाँ ताता माली नि गएर दिदी जे रे सपना बाउरू माली हो रुजी र कता कामदा अझै झन् बन का ओ काङ दुकाङ अये बनो चाहिँ करा जरे कता के ngadu के हस्याउ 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 ओसर जना ngasi kisan bana ngaki gojes दुली किसानी
सिमी पापै पापै हुने रहेछ कि उसलाई त।
गार आला न चाहिन जना मिके ngam hok mega mega nga chun chukin ka purta ki nga ra sha dar bana ala
कस्तो फैल्या रहेछ नि यो, के भन्छ अरे यसलाई? आधा कुमारी हो कि के हो?
दाउरा यसरी काट्छौँ है बाख्रा गाईलाई।
यस्तो हुन्छ हाम्रो
ए घाँस काट्ने आफ्नै बारीको घाँस यसरी।
बारीको घाँस यस्तो हुन्छ, गाईले खाने आफ्नो भनेर कान्छ।
यो फेरि रुख जालेको होइन, यो त घाँस मात्र जालेको यो रुख त यत्तिकै बच्छ फेरि।
घाँस काट्न लाग्न छ। तपाईँहरूकोतिर यो बाँस हुन्छ कि हुन्न? बाँसको रुख हेर्नु न यहाँ, हाम्रो चाहिँ बाँस भन्छौँ यसलाई।
हामी त मिसिङ भन्छौँ, मिसिङ
ए खसान्टबाट त हो त नि बाँस भन्ने। अँ यो चाहिँ मिसिङ रे, खाम भाषाबाट, मगर भाषाबाट।
मिसिङ हो, मिसिङ।
कान्छाले चाहिँ रुखमा चढेर अझ खुब काट्छु भन्दै बस्नु भएको छ अरे त्यहाँ। चिप्लिनु होला है।
यो चिन्ह तल खेर्न जानुपर्छ,
हाँ
चिन्ह तल खेर्न जानुपर्छ।
सक्नुहुन्छ काट्न?
सक्छ किन सर,
तपाईँभन्दा म काट्छु होला हौ। खै त्यो नजानु के बाँच्चिला के?
माके भन किन माके छ
ए हो र, रुख त ठुलो छ, कस्तो डर लाग्दो के। हेर्नु न साथीहरू, रुखहरू यत्रो ठुलो छ।
नबुझिदा त्यो साल खन ताबु यो काको पोल ताबु यो पोलो भयो गिन मका गोरे बारी गिन ढका शान्ति प्लाजा गार छिन फान जने गिन बाकी के आज पहिले गाँस अन्डा पोल रा पोल के काम त नि पोल
ए अँ अब म खेर्छु तल।
के नि।
दिदीले चाहिँ गाईलाई लगिदिनु भएको छ घाँस तल। गाई चाहिँ ऊ तल यतापट्टि छन् यहाँनिर। यहाँ घाँस काट्न लाग्नु भएको छ। कति वर्षपछि काट्नुभयो होला?
काटेको त हजारौँ वर्ष भयो
होइन के अहिले के?
अहिले।
अँ
त्योभन्दा अगाडिदेखि
बर्ती भएको देखियो होला नि दिदी?
त्योभन्दा अगाडि काटेको थिइनँ मैले त,
24 वर्ष उही
25-30 वर्ष भयो।
नकाटेको। हामीले त खरघाँस काटिसक्यौँ।
अनि यहाँ कान्छाले चाहिँ ऊ काट्न लाग्नु भएको छ र डाला काट्न लाग्नु भएको छ यहाँनिर रुखमा चढेर। यस्तो दुखाउँछ साथीहरू गाउँघरमा, के गर्ने, गर्नुपर्छ।
बिहान बिहानै हो यो त
बिहान नै हो यो त, अझ खानै खाएको छैनौँ हामीले।
ब्रेकफास्ट नखाएर चिया मात्रै खाएर काम गर्ने।
अब यो हो त्यही डाला मात्रै बाँकी छ।
यता अप्ठ्यारो भएर देब्रे हातले काट्नु।
देब्रे हातले झन् ढिलो भयो कि।
ल सकेँ, यति भए सकेँ।
भयो, अब त्यति भए हुन्छ। Well done. अब म तल स्याउला खेर्छु।
ओहो हल्लिने बेला पनि डर लाग्दो रहेछ त्यहाँ।
हबे हबे कसरी आउनु, चा फाल्नु हो त्यहाँ, नहल्लाउनु न झन्, त्यही त नहल्लाउनुहोस् के।
मासु फाल्नु पऱ्यो। पिङ खेला जस्तै हुने रहेछ नि त्यहाँ त। ल
24 के अरे 25-30 वर्षै भयो अरे यहाँ कान्छाले डाला नकाटेको, बल्ल बल्ल काटेको, तर्सेरै
ओहो आँखा पो यति त काट्यो नि काट्नु त। ल
काट्नु। अझ त्यो माथि रुखमा चढ्नु पर्ने क्या तपाईँ त, ऊ त्यो अग्लोमा के को सक्नु होला र नि।
सक्छ सक्छ किन सक्छ, एक दुई दिन चढ्नुपर्छ।
खै मलाई शङ्कै लाग्यो,
ल झरेँ म यति हो काट्नु।
बानी हुन्छ। लाउनुहोस् तपाईँ क्यामेरा समाउनुहोस्, अब म उ गर्छु। ब्याट्री पनि चार्ज गर्नुपर्ने छ हाम्रो यहाँ, सकिन लागिसकेको छ। चिप्लीला
यसरी।
ल म फेर्छु, लाउनुहोस् लाउनुहोस् हजुर लाउनुहोस्।